नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले रहु माछा तारेर रस हालेको मिठो रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि त सुरुमा हामीलाई माछा चाहियो। मैले माछा 1.5 केजी ल्याएर पखालीवरी लिएको छु। अब माछालाई हामीले मोल्नुपर्छ। मैले चाहिँ बेसार राख्दैछु 1 चम्चा सानो मसला चम्चाले, नुन स्वाद अनुसार, जिरा धनियाँको धुलो 1 चम्चा, अनि कागती मैले राख्दैछु आधी। कागती राख्दाखेरि चाहिँ माछा कुड्किँदैन पनि, तेलमा राख्दा पड्किँदैन। अब मजाले मोल्नुपर्छ हामीले मसलालाई। अब चाहिँ मैले तारेर पनि सकिसकेँ माछा। यो चाहिँ लास्ट घान हो। ल हेर्नुहोस् त, मैले सबै तारिसकेको 1.5 केजी माछा। अब चाहिँ हामीले पकाउनको लागि कराईमा तेल, त्यही माछा तारेको तेलमा पकाउन लागेको छु मैले। मेथीदाना थोरै, मेथीदाना कालो कालो भइसक्यो। अब मसिनो काटेको लसुन हो। माछामा चाहिँ अदुवाभन्दा लसुनै बढी राख्नुपर्छ अनि मिठो हुन्छ। मसिनो काटेको प्याज एउटा राखेको छु मैले चाहिँ ठुलो, दुईटा तेजपत्ता। अब प्याजलाई चाहिँ हामीले फ्राई हुनु दिनुपर्छ। ल हेर्नुहोस् त, प्याज पनि फ्राई भइसक्यो। अब अदुवा लसुनको पेस्ट 2 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा, बेसार आधी चम्चा। अब मसलालाई पनि हामीले फ्राई गर्नुपर्छ प्याज सँगसँगै। ल फ्राई पनि भइसक्यो। अब मसिनो पिसेको, मिक्सीमा पिसेको टमाटरलाई पनि पकाउनुपर्छ हामीले मसला सँगसँगै। सर्स्यौँ हो, पिसेको सर्स्यौँ 1 चम्चा। हजुरहरूले तोरी सर्स्यौँ जे लाए नै हुन्छ। नुन स्वाद अनुसार। माछा पकाउँदा तोरी सर्स्यौँ चाहिँ नछुटाउनु होला। अब टमाटर मसलालाई हामीले मजाले चलाउनु पर्छ। अब छोपेर 2-3 मिनट पकाउनु पर्छ। ल हेर्नुहोस् त, तेल छुटिसकेको छ। कश्मिरी धुलो खोर्सानी आधी चम्चा। हजुरहरूले अर्को खोर्सानी पनि पिरो राख्नु सक्नुहुन्छ। मैले चाहिँ बच्चाहरूले खाने भएर पिरो राखेको छुइनँ। खोर्सानी कश्मिरी धुलो खोर्सानी मात्रै राखेको, त्यो चाहिँ पिरो धेरै हुँदैन। अब फेरि 3-4 मिनट पकाउनुपर्छ छोपेर। यसरी तेल छुटिसक्यो। अब चाहिँ टमाटर मसलाबाट यसरी छुटेपछि चाहिँ टमाटर मसला पाकिसक्यो। मैले चाहिँ अब अघि तोरीको पटुकोमा पानी राखेर फेरि राख्दैछु। यो चाहिँ चामल पखालेको चौलानी मैले राखेको। यसरी चौलानी राख्दा पनि मिठो हुन्छ माछाको रस। पहिला माहरूले पनि यसरी नै चौलानीमै पकाउनुहुन्थ्यो। हजुरहरूलाई चौलानी मन पर्दैन भने चाहिँ पानी पनि राख्न सक्नुहुन्छ। अब हामीले छोपेर उम्लिनु छोडिदिनुपर्छ रसलाई। ल हेर्नुहोस् त, उम्ली पनि सक्यो। अब हामीले अघि तारेको माछा राख्नुपर्छ रसमा।
टाउको राख्दा पनि रस मिठो हुन्छ। मैले चाहिँ आधी मात्रै राखेको, 1.5 केजीमा आधी चाहिँ त्यत्तिकै खानलाई राखेको छु। यसरी पकाएको माछा चाहिँ असाध्यै मिठो हुन्छ। हजुर पनि एकपल्ट पकाएर खानुहोला यसरी नै। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हामीले चाहिँ अब उम्लेपछि चाहिँ ग्यासलाई मिडियममा राखेर पकाउनु पर्छ। मैले चाहिँ 15-20 मिनटै पकाएको। यसो गऱ्यो भने चाहिँ माछाको रस चाहिँ रसमा आउँछ, मिठो हुन्छ। धनियाँ पत्ता छरिसकेँ। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हामीले चाहिँ अब रहु माछा यसरी पकाएर खानासँग खाँदा चाहिँ असाध्यै मिठो हुन्छ। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।